ल एकैछिन है त, यो के हो, यो के हो चिन्नुहुन्छ? एकैछिन स्क्रोल नगर्नु, भिडियो सुन्नु होला भाइ। नुन यो हो, धुलो नुन आयोडिन भएको हेर्नुहोस् होइन। हेर्नुहोस्, यो धुलो नुन हो भने अब मसँग छ, अलिकति भिडियो यस्तै गर्नुपर्ने कि यो हो टिका नुन। मसँग दुइटै नुन छ, एउटा धुलो नुन एउटा ढिका नुन। यो दुइटैमा उपलब्ध आयोडिन भएको राम्रो कुन चाहिँ हो त? यो नुन भनेको पहिला प्रशस्तकालदेखिको नुन हामीले यो युज गर्थ्यौँ भने अहिले यो आयोडिन हामीले यो गर्छौँ धुलो। यो एउटा बनाउने इन्डियामा एउटा ठुलो पानी समुद्रबाट एउटा ब्रिज थोरै ल्याएर नुनको यो चाहिँ उत्पादन पोखरी बनाएर यो धुलो नुनलाई आयोडिन नुन बनाइन्छ। यसमा गुणस्तर छैन हैन। यो नुन भनेको एकदम गुणस्तर छ, किनकि यो ढिका नुन हो। कसले यो ढिका नुन युज गर्नुहुन्छ? म कहाँ दुइटै नुन मैले छ, तपाईँलाई एउटा यो जानकारी चेतनाको लागि होस् भनेर मैले भिडियो गरेको। खासै त अब बुझ्नेले त बुझिहाल्नुहुन्छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भेट होइन। यो सबैभन्दा राम्रो नुन यो हो। पहिला यो नुन लिनलाई असन जानु पर्थ्यो, यसमा एकदम गुणस्तर छ। यो आयोडिन नुनमा यसमा पर्याप्त भिटामिन छ, तर यो धुलो नुनमा त्यति भिटामिन पाइँदैन, छिटो छरितो हुन्छ, धुलो भएको र हाल्नलाई अन्दाज हुन्छ भनेर हामीले यो नुन युज गर्दैनौँ। यो नुन अहिले पनि किन्न जाने भने असन बजारमा पाउँछ। कहाँ कहाँ पहिलादेखि भक्तपुर सिन्धुपाल्चोकदेखि यो नुन बोकेर पहिला नुन लिएर जान्थे। यसको उखान पनि छ होला, तपाईँले बुझ्नुभएको छैन। आज मैले थोरै यसलाई जानकारी गराएँ। यस्तै यस्तै जानकारी फेरि पनि